हेर्दाखेरि अब कुनै पनि मानिस फेरि के छ भनेदेखि मैले जतिसुकै राम्रो काम गरे तापनि मैले दुःख पाइरहेको छु भनेदेखि मैले दुःख पाएको चाहिँ म पापी भएर मात्र होइन, दुःख पाए पनि कति कुरो सहन सक्छ उसले चाहिँ त्यो चाहिँ जाँच गर्ने कुन धर्मले म आफ्नो बाबुआमाले मार भन्ने भन्छ भन्नुहोस् त। बाबुआमाले सबैले मान्नुपर्छ, कुनै फरक छ? अब गुरुलाई सबैले मान्नुपर्छ।
भनेपछि मान्छेहरूले आफ्नै किसिमले पूजा गर्ने चलन बनायो।
गर्ने गरिरहेछ, सबैले पूजा गर्ने यसरी गर्ने पूजा यसरी पूजा गर्ने होइन, मुख पनि यही हो। यसै गरेर हामीले बोलाएको पहिले यसै गरेर पवन म त हात जान्छ, यसो गरेर जान्छ होइन। मुसलमानहरूले पूजा गर्दाखेरि यसो गरेर जान्छ।
अब हाम्रो नेपाली चाडपर्वमध्ये नै एकदम मुख्य एउटा चाड श्री स्वस्थानी व्रत होइन, त्यो आउँदै पनि छ अब पुसमा, त्यसको बारेमा पनि अलिक कुरा गरौँ होइन।
हजुर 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 ठिक
श्री स्वस्थानी व्रत भनेर चाहिँ व्रत बस्ने अथवा कथा भन्ने कहिलेदेखि सुरु भएको हो?
हजुर हजुर। स्वस्थानी व्रतको बारेमा चाहिँ प्राचीनतम ग्रन्थको रूपमै अहिले के छ एक प्रति त्यो यो त्यस्तै नेपाल सम्बत 600 चान्चुनको चाहिँ नि एउटा यो प्रति राष्ट्रिय अभिलेखालयमा सङ्ग्रहित छ। त्यसले गर्दाखेरि स्वस्थानीको अहिलेसम्मको प्राप्तिमा नेपाल सम्बत 600 चान्चुनदेखि मात्रै नेपालमा चलेको जस्तो देखिन्छ। आखिर त्योभन्दा अगाडि पनि चलेको होला, त कुनै प्राप्ति प्रमाण केही प्राप्त भएको छैन। त्यो 600 चान्चुनको एउटा प्रति प्राप्त भएको हुनाले स्वस्थानी व्रतको चाहिँ नि परम्परा नेपालमा नेपाल सम्बत 600 चान्चुनदेखि चलेको भन्ने कुरा देखिन्छ। 600 चान्चुन भनेपछि अहिले चाहिँ के छ 600-700 वर्ष अगाडिको भयो, त्यो पनि त्यहाँदेखि मात्रै चलेको पनि देखिन्छ।
भयो
अब त्यो स्वस्थानी व्रत चल्दाखेरि यो स्वस्थानी व्रत अहिलेसम्मको मान्यता अनुसार स्वस्थानी कहाँ चल्यो भन्दाखेरि साँखुमा सोना पहिले चलेको पनि देखिन्छ भनिन्छ त्यो अहिलेसम्म चाहिँ नि। तर मलाई चाहिँ मेरो अध्ययनको उसमा चाहिँ नि मलाई लाग्दछ यो स्वस्थानी व्रत चाहिँ नि साँखुमा होइन, यो चाहिँ नि के छ यो पनौतीमा चलेको जस्तो देखि लाग्दछ मलाई चाहिँ यो स्वस्थानी व्रत। स्वस्थानी व्रत पनौतीमा चले, साँखुमा स्वस्थानी व्रतको जुन चाहिँ स्थान ठाउँहरूको नाउँ वर्णन छ, ती ठाउँहरूले चाहिँ नि वास्तवमा त्यो साँखुमा होइन पनौती भन्ने कुरा स्पष्ट देखिन्छ। जस्तो साँखुमा ठुल्ठुला दुईवटा नदीहरू भनौँ, त्यो दुईवटा नदी त्यहाँ साँखुमा छैन, ठुलो नदी त्यहाँ दुईवटा छैन, त्यहाँको ठुलो नदी नै यही मनोहरा हो। हेर्नुहोस्, मनोहरा एउटा नदी हो, अरू दुईवटा नदी त ठुलो नदी छैन त्यहाँ। त्यो त्योसँग पनि त्यो पनि ठाउँ हुँदैन। दोस्रो के छ, स्वस्थानीमा चाहिँ वर्णित भएका जुन यो नवराज राजा भयो, नवराजको कुरो भयो, त्यसपछि चन्द्रावतीको भयो, चन्द्रावतीको गाउँ कहाँ छ र नवराजको गाउँ कहाँ हो, त्यो कुरो चाहिँ साँखुमा त्यो ठाउँ छैन। ती चिजहरू कहाँ छ? पनौतीमा देखिन्छ। पनौतीमा चन्द्रावतीको चाहिँ माइती वरुणपुर, त्यसको पुरा त्यो नौ चौको ठाउँ अहिले पनि त्यहाँ छ, नाम स्थानको स्थान नाम प्रचलित नाम छ। त्यस्तै नवराजको पहिलो गाउँ चाहिँ कहाँ हो, त्यो गाउँको नाउँ पनि त्यो चन्द्रनिगापुर चाहिँ नि त्यो पनि त्यो पनौतीमा देखिन्छ। यसले गर्दाखेरि यो देखिन्छ, नाउँ त्यो नाउँ पनि देखिन्छ र ठुलो नदीहरू पनि त्यही नै देखिन्छ। र ठुलो नदीमा 12 वर्षमा नागहरूको चाहिँ जुन मेल भयो, सङ्गम भयो, त्यो ठाउँ पनि वास्तवमा पनौतीमा वो पनि देखिन्छ। यी आधारले मेरो आधारमा विचारमा चाहिँ नि यो पनौती चाहिँ नि पनौती स्वस्थानी कथाको चाहिँ आरम्भिक ठाउँ चाहिँ नि स्वस्थ पनौती हो कि भन्ने कुरा मलाई लाग्दछ।
भनेपछि हजुरले रिसर्च गरेको अनुसार चाहिँ त्यस्तो पत्ता लाग्यो भन्ने।
त्यो चाहिँ पनौती हो, एउटा लागेको पनि त्यो हो।
हजुर हजुर।
तर त्यो अन्तिम भन्ने कुरा त अब कुनै पनि कुरा अन्तिम भन्ने हुँदैन। हेर, संसारमा कुनै कुरो पनि अन्तिम यही हो भन्ने कुरा कहिले पनि हुँदैन। तर के छ अहिलेसम्मको मान्यतामा मलाई चाहिँ लाग्दछ पनौती हो। र यो पनौतीमा स्वस्थानीको आरम्भ भएको हो। र यही कारणले यो स्वस्थानीको कथा चाहिँ नि, स्वस्थानीको कथा हाम्रो नेपालमा चाहिँ विशेष गरी के छ यो नेवारी समाजमा बढी चाहिँ त्यो प्रचलित छ। पहाडका मानिसहरूको बिचमा चाहिँ नि अरू जातिमा चाहिँ यो स्वस्थानी कथा हो त्यस्तो छैन। त्यो अरू जातिहरूले के छ, जस्तो हाम्रो चाहिँ दुईवटा चाहिँ देखिन्छ। एउटा चाहिँ हरतालिका तिज, हरतालिका तिजमा अरू जातिका मानिसहरू के के हुन्छ त्यो बेला के छ, महादेव लोग्ने प्राप्तिको लागि चाहिँ नि यिनीहरूले त्यो बेला त्यो तपस्या गर्छन्। 24 घन्टा निराहार बसेर नाचगान गरिकन यिनीहरूले चाहिँ महादेवको लागि स्तुति पाठ गर्ने हुन्छन्। हेर्नुहोस्, त्यो चाहिँ त्यहाँ हुन्छ। त्यो बेलामा चाहिँ अब नेवारहरूको त्यो चाहिँ प्रचलन छैन। त्यो चाहिँ त्यो अहिले यिनीहरूले देखासेखी गरेर अहिले चाहिँ चल आएको अर्कै मात्र कुरो हो। तर के छ, नेवारहरूले गर्ने के छ, यो माघ महिनामा, माघ महिनाभरि त्यहाँ चाहिँ खास यो चाहिँ स्वस्थान यो चाहिँ साँखुमा चाहिँ गर्ने चलिआएको छ। त्यो महादेव प्राप्तिको लागि चाहिँ नि, महादेव लोग्ने प्राप्तिको लागि चाहिँ नि त्यहाँ पूजा गर्ने परम्परा अहिलेसम्म नेवारहरूको छ। तर के छ, यो अरू जातिमा चाहिँ नि हरतालिका तिज हो। त्यो महादेव प्राप्ति लोग्ने प्राप्तिको लागि चाहिँ नि यो चाहिँ नि तपस्या गरेको। यसरी चाहिँ नि यो परम्परा नेवार समाजमा चाहिँ बढी प्रचलित देखिन्छ। अरू दिन जातिहरूले अहिले चाहिँ देखासेखी गरेर अरू जातिकाले पनि मान्न लागेका छन्। जस्तो अरू जाति हामी नेवारनीहरूले चाहिँ नि हरतालिका तिज मान्न लागिरहेका छन्। त्यो अब अहिले आफ्नै सङ्घर्ष बस्नुले गर्दाखेरि हो। तर वास्तवमा चाहिँ के छ, यो स्वस्थानी कथा चाहिँ नि वास्तवमा नेवार आइमाईहरूले चाहिँ नि बढी मात्रामा, अत्यधिक मात्रामा मान्ने परम्परा हो, त्यो चलेको छ।
हजुर।
अनि अर्को फेरि के छ भनेदेखि यो नेवार यो स्वस्थानी कथाको प्रारम्भ कहिलेदेखि भयो भन्ने कुरा कि यो पौराणिक कालदेखिको चाहिँ देखाउँछ। लिङ्ग पुराणमा जुन चाहिँ कथा छ त्यो कथालाई ल्याएर त्यो स्वस्थानीमा चाहिँ के छ, जो संसारको मानवको सृष्टि भयो, संसारको सृष्टि भएको, यी सबै कुरोहरू त्यो लिङ्ग पुराणबाट आएको छ, आएको छ। तर सबै कुरा त्यो भएर पनि, त्यो कथा भएर पनि यो स्वस्थानी कथामा चाहिँ नवराजको कथा जुन चाहिँ आउँछ हो लास्टमा चाहिँ नि, त्यो नवराजको कथा लिङ्ग पुराणमा छैन। त्यो नेपालको आफ्नै चाहिँ कथा हो। त्यो स्वस्थानीमा लिङ्ग नवराजको जुन कथा आएको जोडिया छ, नवराज राजा भएको कथा जोडिया छ, त्यो चाहिँ नेपालको आफ्नै मौलिक हो, त्यो चाहिँ पुराणको कथा होइन त्यो। र यसैले चाहिँ यो स्वस्थानी कथाले चाहिँ नि एक प्रकारले भनौँ पौराणिक कालदेखि जोडेर ल्याए तापनि यो कथाको प्रारम्भ चाहिँ नि त्यही छ नेपालसम्म 600तिर देखि मात्रै सुरु गरेको हो कि भन्ने कुरा देखिन्छ। तर के छ, यो कथाले चाहिँ नि अब के देखाउँछ, यो स्वस्थानी कथामा अब मुख्य कुरा के छ, अब एक त के छ, महादेवले स्वस्थानीमा अर्थ वास्तवमा स्वस्थानी भन्ने शब्दको अर्थ नै के छ भनेदेखि आफ्नो स्वस्थानको, आफ्नो इलाकाको जुन प्रमुख देवता हो, जुन जो व्यक्ति हो, त्यसलाई मान्नु पर्दछ। अब हामी यहाँ बसेर यहाँको देवताले मान्नु नमानिकन पशुपतिलाई मान्नु गएर म मेरो आपद विपदमा पशुपति त्यहाँदेखि आउने, यहाँ कहिले आउने, मेरो आफ्नो अगाडिको देवताले पो मलाई मान्छ, मैले विचार गर्छु। टाढाको मान्छे मेरो मान्छे छ भने भनेर जो मेरो मान्छे छ भने विराटनगरमा छ, म चाहिने बेलामा अहिले बिरामी भइरहेको छु, म चाहिँ नि विराटनगरको मान्छे कहिले आउने म कहाँ जाने, त्यो आफ्नो नजिकको जुन देवता हो त्यो नै म सबभन्दा ठुलो कुरो हो, त्यसलाई मान्नुपर्छ।
आफ्नो आफ्नो आफू बसेको नजिक जुन देउता छ त्यसलाई पूजा गर्ने।
त्यसलाई मान्यो भने स्वस्थानी भनेको त्यो स्वस्थानको आफ्नै स्थानको चाहिँ नि जुन चाहिँ बुढापाका भनौँ, बुढापाका देवता भनौँ, देवी भनौँ, यिनलाई चाहिँ सबभन्दा पहिले मान्नुपर्छ। यिनलाई नमानिकन टाढाकोलाई मान्नु त्यो राम्रो हुँदैन। जस्तो मलाई यो सन्चो छैन, बिरामी छु भनेदेखि मेरो सँगैको डाक्टर छ भनेदेखि ऊ चाहिँ सबभन्दा राम्रो देवता हो, उसले मलाई औषधि गर्छ। टाढाको लिँदा जस्तो कि मेरो चिनेको भए पनि के काम लाग्यो, त्यो आउने छ, भ्याउँदैन, ऊ आउनु दिनसम्म म मरिसकेको हुनसक्छु, मेरो लागि औषधि गर्दा त्यही नजिकको हुन्छ। त्यही कारण स्वस्थानी भनेको कार्य स्वस्थानको जुन देवी देवता हो त्यसलाई नै मुख्य रूपले हामीले मान्नु पर्दछ। यही कुरोलाई जोड दिइकन यो कथामा जोड दिएको छ स्वस्थानी।
हजुर। अनि यो स्वस्थानी व्रत चाहिँ नेपाली महिलाहरूको चाहिँ एकदम कठिन व्रत हो पनि भनिन्छ, त्यो चाहिँ किन?
कठिन व्रत मान्छे के हुन्छ भने अब स्वस्थानीको महादेव पनि पाउनुको लागि चाहिँ आइमाईहरूले चाहिँ नि महिनौ महिनासम्म चाहिँ नि त्यो चाहिँ के छ, निराहार बसेर केही नखाइकन यिनीहरू चाहिँ त्यो चाहिँ के छ तपस्या गरेर बसेका हुन्छन्, यिनीहरू बसेका हुन्छन् भन्दा त्यो धेरै कठिन व्रत भएन र त्यो चाहिँ भन्नुहोस्। अहिले पनि पौडी आइमाईहरू हेर्नुहोस् न, निराहार के 24 घन्टा केही नखाइकन, पानी पनि नखाइकन यिनीहरू नाचेर हिँडिरहेको हुन्छन्। त्यो त्यति गर्नु चाहिँ त्यो धेरै गाह्रो काम हो नि त्यो। तर के छ, आफ्नो भक्तिको लागि चाहिँ, आफ्नो स्वार्थ पूर्तिको लागि, आफ्नो चाहिँ लोग्ने प्राप्तिको लागि चाहिँ महादेवले मैले पाउनुपर्छ भन्ने त्यसले गर्दाखेरि उसले के छ, केही नखाइकन, पानी पनि नखाइकन 24 घन्टा निराहार बसेर यिनीहरूले काम गरिरहेको छ। धेरै गाह्रो काम त यही नै हो। तर के छ, यो भए पनि आफ्नो चिजको आफ्नो मलाई आफै मेरो आफ्नै स्वार्थ पूर्तिको लागि हो भनेदेखि म जे पनि गर्छु, तर अर्काको लागि हो भनेदेखि म चाहिँ त्यो गाह्रो छ, म चाहिँ नगरौँ भन्ने कुरा मान्छ। जस्तो यो त पार्वतीले चाहिँ नि तपस्या महादेव पाप स्वर्ग पाउनुको लागि चाहिँ 24 उसले चाहिँ के छ, 24 महिनौ महिनासम्म उसले तपस्या गरेर जङ्गलमा बसेर बसेर तपस्या गरे। हेर्नुहोस् कति गाह्रो काम हो त्यो गाह्रो मानेन उनले चाहिँ। त्यस्तै कुनै देशभक्त मान्छेले चाहिँ, देशभक्तले चाहिँ मेरो देशको लागि बचाउनु पर्छ, ल चाइनाले हमला गर्न आयो, इन्डियाले हमला गर्न आयो, यिनीहरूले म दुश्मन डटेर लड्छु। उसले केही नखाइकन पनि ऊ काम गर्ने हुन्छ हेर्नुहोस्। तर आफ्नो लागि अर्काको लागि हो भनेदेखि काम मलाई पेट दुखिसकेको छ, यहाँ नगरौँ, यो नखाउँ, आज मलाई भोक लागिरहेको छ भन्ने कुरा हुन्छ। आफ्नो लागि भएपछि मान्छेले जे पनि गर्छ। म मेरो आफ्नो लागि मैले अब केही बचाउनु छ भनेदेखि मैले आफ्नो त्याग तपस्या चाहिँ मैले गर्ने हुन्छ। अब
अब व्रत बस्ने भनेपछि निराहार त बस्ने नै भयो होइन, अरू पनि कुनै त्यस्तो कुनै नियमहरू छ कि कठिन नियमहरू त्यस्तो कुनै?
निराहार बस्छ, बस्ने नियम केही पनि छैन। हेर्नुहोस्, अब मेरो आफ्नो स्वार्थको लागि हो मैले भनिहालेँ, स्वार्थको लागि हो भनेदेखि म 24 घन्टा बसी पनि रहन्छु। म चाहिँ मलाई के खानु पनि भोक पनि लाग्दैन, केही पनि लाग्दैन। मलाई अब मेरो आफ्नो होइन, अर्काको लागि गर्नु पऱ्यो भनेदेखि भोक लागेर आउँछ, चिया खानु मन लागेर आउँछ, जे पनि भएर आउँछ। आफ्नो स्वार्थको लागि हो भने मान्छेले त्यो मान्दैन। जस्तो मैले गर्नु, म पहिले चाहिँ नि मैले किन किताब लेख्नु पऱ्यो भनेदेखि रातको 2 बजीसम्म 3 बजीसम्म लेखिरहन्छु म चाहिँ। मलाई केही पनि छैन, त्यो गाह्रो पनि लाग्दैन। तर अर्काको लागि गर्नु पऱ्यो भने म त त्यो हुँदैन नि। म थकै लागिरहेको छ, म नगरौँ आज भन्ने कुरा हुनुहुन्छ। त्यही कारणले स्वार्थ, आफ्नो आफ्नो स्वार्थको कुरा हो। हेर्नुहोस्, अब महादेव बन्ने पाउनुको लागि पनि आमाले त्यति त्याग तपस्या गरिरहेको छु मैले चाहिँ। त्यसैको लागि उसले चाहिँ के छ, खाना नखाइकन पनि बसी महिनासम्म त्यो अब स्वस्थानमा बस्नेहरूले चाहिँ नि महिनासम्म त्यहाँ चाहिँ के छ, केही नखाइकन साखुमा बसिरहेको हुन्छ। हेर्नुहोस्, एक महिनासम्म पुरा चाहिँ नि दिनको एक छाक खाएर महादेव मध्याह्न महादेव पार्वतीलाई पूजा गरिकन यिनीहरूले खाने हुन्छन्। हेर्नुहोस्, एक छाक र बेलुका कथा बस्नुहुन्छ, कथा पुण्य गर्छन्। तर त्यो तपाईँ हामीले अहिले गर्नुपर्ने गर्नु गरेर त्यो चाहिँ नि गरिन्न। त्यो चाहिँ कि त्यो आफ्नो स्वार्थको लागि चाहिँ, आफ्नो इच्छाको लागि पूर्तिको लागि चाहिँ जे पनि गर्छ त्यो चाहिँ। त्यही अनुसार यिनीहरूले गरेको हो। हेर्नुहोस्, त्यो चाहिँ मान्छेले गर्नु त्यही अनुसार त्यो परम्परा अहिले पनि छ, गरिरहेछ मान्छेले चाहिँ। त्यसलाई चाहिँ के छ, अहिले साखुमा त्यो गरिरहेछ। अहिले मान्छे आइमाईहरूले यहाँ घरमा पनि बसेर निराहार बस्ने हुन्छन्, सारा गर्ने हुन्छन्, आफ्नो स्वार्थ पूर्तिको लागि, आफ्नो इच्छा पूर्तिको लागि यिनीहरू गरिरहेको हुन्छ।
त्यो आफ्नो आत्मा सम्पर्कको लागि ध्यान पनि गर्छ भनेर भन्नुहुन्छ।
ध्यान पनि गरि जब जे गर्नुपर्छ उसले गर्छ, ध्यान पनि गरिरहेको हुन्छ। अब यो त हाम्रो भन्नु बुद्ध मार्गीहरूले चाहिँ के छ, ओम मणि पद्मे ओम, ओम मणि पद्मे ओम, त्यो 24 घन्टा गरिरहेको हुन्छ। हिन्दूहरूले के छ, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो, आफ्नो ध्यान गर्ने त्यही त छ नि। त्यो मान्छेको एउटा आफ्नो इच्छाको पूर्तिको लागि कसैले अब उसलाई के छ, अहिले यहाँको आमाहरूलाई के छ, महादेव स्वास्थ्य लोड्ने पाउनुको लागि चाहिँ नि महादेवले ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय भनिरहेको हुन्छ। बुद्ध मैले अघि भने बुद्ध जहाँ गए पनि चाहिँ के छ, ओम मणि पद्मे ओम, ओम मणि पद्मे त्यही घुमाइरहेको हुन्छ। त्यो बाहेक अरू त के पनि गर्दैन। ओम मणि पद्मे ओम, त्यो ओम मणि पद्मे ओम भन्नु र अरू हिन्दूहरूले भन्नु र केही फरक छैन, एउटै हो। खालि म तपाईँलाई भन्छु नि चाहिँ के छ, हिन्दूहरूमा के छ भनेदेखि अथर्ववेदमा के आउँछ भनेदेखि यो चाहिँ मान्छेले आफ्नो के गर्छ, अथर्ववेदमा के आउँछ भनेदेखि हाम्रो शरीरलाई के छ, नवदलयुत कमल भन्छ। नौवटा पात भएको चाहिँ नि कमलको शरीर यो। यसको नौवटा पात भएको कमलको उसमा चाहिँ नि त्यसको भित्र गुडमा चाहिँ के हुन्छ, भगवान् रहेको हुन्छ, रहेको हुन्छ। त्यस्तै चाहिँ नि बौद्धहरूमा के छ, ओम मणि पद्मे हुनुमा चाहिँ पद्म बनेको कमलै भयो। हेर्नु, हिन्दूहरूले भगवान् भन्नु र उसमा एउटै हो। नौ दलयुक्त कमलको भित्री उसमा चाहिँ के छ, मणि अवस्थित छ। मणि मतलब ज्ञान, भगवान्। हिन्दूहरूको अथर्ववेदको कुरो र बौद्धहरूको त्यो मणि पद्ममा के फरक भयो? आखिर नाम मात्र फरक, शब्द मात्र फरक भयो। ओम मणि पद्मे भनिदियो, उसले ओम नमः शिवाय भनिदियो। हेर्नुहोस्, कुरो त वास्तवमा एउटै कुरा हुन आउँछ। हेर्नुहोस्, त्यो धर्ममा कुनै भेद छैन। हेर्नुहोस्, कुनै पनि धर्म मैले यो धर्म राम्रो, यो धर्म नराम्रो भन्ने छैन, सबै धर्म एउटै हो। एउटै धर्मलाई हामीले चाहिँ नि अरू अरू रूपमा चाहिँ दिएका छौँ। मैले अघि भने ओम मणि पद्मे भन्नु र यो त शरीरमा चाहिँ नि नवदलित शरीर हो, यसमा भित्रको यसको अन्तस्थलमा चाहिँ नि ब्रह्म भगवान छ मान्नु कुरो। नवदलित भने के छ, सातवटा नवद्वार हुन्छ, सात द्वार, अनि मूलद्वार र मुक्तद्वार गर्दाखेरि नौवटा भयो। नवदलितको भनेको त्यो कारण हो त्यो। त्यसभित्र चाहिँ नि बौद्धहरूले चाहिँ मणि माने, हिन्दूहरूले चाहिँ के छ परब्रह्म परमात्मा माने। त्यो कुरो भयो, के फरक भयो? आखिर कुरो त एउटै हो। त्यसलाई चाहिँ हामीले चाहिँ के छ अरू अरू ढङ्गले स्वीकार मान्ने मात्रै हो।
अब अहिलेको युवावर्गले चाहिँ किन बस्नु व्रत, किन बस्नु पर्यो भन्छन्, उहाँहरूलाई केही भन्नुहुन्छ?
त्यही हो। त्यो
यो कारणले चाहिँ व्रत बस्नुपर्छ है, स्वस्थानीको कथा सुन्नुपर्छ।
उहाँहरूलाई त्यो स्वस्थानीको कथा सुन्नुपर्छ भन्ने कुरा मात्र होइन कि बस हेर्नुहोस्, कुनै पनि कुरोमा चाहिँ यिनीहरूलाई कन्भिन्स गर्न सक्यो भनेदेखि, यसै गऱ्यो भनेदेखि आफ्नो पूर्तिको स्वार्थको लागि, आफ्नो चिज ज्ञान प्राप्तिको लागि मान्छेले के छ, कुनै पनि कुरोमा ध्यान पुरा त्यो अवस्थित गरेर त्यसैमा केन्द्रित गरिकन आफ्नो ध्यान चाहिँ भगवान् भनेको के स्वस्थानी गर्नु भन्ने स्वस्थानी म महादेव स्वर्ग पाउनुको लागि मैले चाहिँ स्वस्थानी झन् के देवीको प्रार्थना गरेँ, देवी म ए देवी म मेरो यो प्रार्थना स्वीकार होस्, पर त्यो ध्यान उसले मैले 24 घन्टा गर्नु बस्नु, उसको ध्यान अहिले पनि अवश्य पुरा हुन्छ।
हजुर।
तिमीले आफ्नो काम पूर्ति गर्नुको लागि म चाहिँ यो किताब लेख्छु, यो त ल त्यसको लागि मेहनत गर्नुहोस् भन्छ। गयो ध्यानै त्यही हो, तिमीहरू चाहिँ अरू केही छैन, म खानु पनि छैन, मैले म लाउनु पनि छैन, म त्यही छ, म लेख्छु, म जस्तो गर्छु। त्यही गर्दै गयो भने त्यही सफल हुन्छ। ध्यान भन्ने कुरा त्यो कुनै पनि कुरोमा आफ्नो माइन्ड चाहिँ केन्द्रित गर्नुलाई ध्यान हो। कुनै पनि कुरोमा आफ्नो माइन्ड केन्द्रित गर्यो भनेदेखि त्यो ज्ञान सफल हुन्छ। होइन भने त्यो सफल भएन भने पनि यता कहिले उता कहिले यता कहिले उता गर्नु आयो भनेदेखि केही पनि सफल हुँदैन। त्यो एउटै कुरोमा ध्यान केन्द्रित गर्नु हुनुपर्छ, त्यसैको लागि गर्नुपर्छ भन्ने कुरो शिक्षा विद्यार्थीहरूलाई पनि अरू अरू मान्छेहरूलाई पनि हामीले शिक्षा दिने कुरा यही हो। हामीले सबै मिलेर एउटै कामको लागि यो काम गर्ने र हाम्रो देशको लागि चाहिँ हिन्दुस्तान चाइनाको विरुद्धमा लडाइँ गर्ने, इन्डियाको विरुद्धमा लडाइँ गर्ने, हामी हाम्रो देश बचाउनु छ ल, हामीले सबैले अब ध्यान होइन अरू चाहिँ यसै कामलाई गरौँ। त्यो गऱ्यो भनेदेखि त्यो काम सफल हुन्छ, होइन त्यो छैन भने के सफल हुँदैन। त्यो चाहिँ ध्यान पनि गर्नै पर्छ त्यो जम्मै कुरो चाहिँ। त्यसैले बौद्धहरूले पनि जम्मै के छ ध्यानलाई जोड दिइरहेको छ। हिन्दूहरूको पनि त्यो ध्यान छ, त्यही नै त्यस्तै छ, त्यो नभएको होइन। हेर्नुहोस्, त्यहाँ बिना ध्यान चाहिँ नै कुनै पनि कुरो सफल हुँदैन। ध्यान चाहिँ सबैले गर्नै पर्छ। त्यसैको लागि हिन्दूहरूले गर्ने परम्परा पनि महिनासम्म चाहिँ आइमाईहरूले चाहिँ पुरा साखुमा बसेर पूजा गरिरहेको हुन्छ। त्यसको लागि आफ्नो त्यो स्वार्थपूर्ति होस्, मेरो मान्नु महादेव होस् वा कुनै देवता होस् भन्ने हिसाबले गरेको हुन्छ। हेर्नुहोस् चाहिँ त्यो अनुसार गरिरहेको हुन्छ। आफ्नो ध्यान पुरा भयो भनेदेखि उनीहरू सफल पनि हुन्छ। ध्यान राम्रो भएन भनेदेखि उहाँले जतिसुकै काम गरे उहाँहरूको ध्यान चाहिँ केन्द्रित नभएको भएदेखि जति गरे पनि मिल्दैन, दिनभरि गरे पनि यता पनि मिल्दैन, उता पनि मिल्दैन, उता मिल्दैन, यस्तो यस्तोमा लागिरहेको हुन्छ। ध्यान केन्द्रित भयो भनेदेखि ध्यान मिलाउन सकिन्छ। हेर्नुहोस्, हाम्रो चाडपर्वमा यो चाहिँ स्याल आयो, मसा आयो, यो चाहिँ के राक्षस आयो भने यो कथाको भनेर के थाहा भयो, यो कथाले के शिक्षा दिएको छ त्यो हामीले बुझाउन सक्नुपर्छ। यो कारणले यस्तै गर्नु गरेको हो है गाई जात्रा। यस कारणले किन आफ्नो इन्द्रियलाई वशमा गरेर हामीले चाहिँ जिन्दगी हामी चाहिँ के जीवन पथमा जान गयो भने के स्वर्ग गइन्छ, होइन भने खातामा झाँकिन्छ। त्यसको लागि के छ, गाईको पुच्छर समातेर देश घुम्ने भन्ने कारण थियो। गाईको पुच्छर किन हो समात्ने? पुच्छर गाई इन्द्रियलाई, आफ्नो इन्द्रियलाई आफ्नो वशमा राखेर हामी जीवन पथमा गयौँ भनेदेखि स्वर्ग गइन्छ, होइन भने वैतरणीमा झाँकिन्छ।
आजकल एक थरी युवा वर्गहरू भनौँ, अझै उमेर पुगेकाहरूले पनि के भन्नुहुन्छ भने व्रत बसेर पनि कहीँ आफूले भने जस्तो हुन्छ, त्यसको लागि त कर्म गर्नुपर्छ भन्छन् नि त।
होइन, व्रत बस्ने भन्ने कर्मलाई त्यागेको छैन मैले चाहिँ भन्नु खोजेँ। तिम्रो ध्यान के छ, म यो किताब लेख्छु म चाहिँ भने त्यो कुरा लेख्नु त लेखिरहेको छन्, कर्म त गरिरहेकै छन्। ध्यान गरेमा कर्म गर्नुपर्ने भन्ने कुरा होइन। त्यो त ध्यान पनि हुनुपर्छ, काम पनि हुनुपर्छ। ध्यान हुँदैमा चाहिँ काम नहुने भन्ने कुरा होइन, काम पनि हुन्छ। त्यसलाई काम, ध्यान र काम चाहिँ अलग छुट्टै हुँदैन, तर ध्यान बिना काम चाहिँ हुने हुँदैन। काम मात्र गर्नेमा के गर्ने, के काम गर्ने, तिम्रो बाहिर काम यसै मन पऱ्यो काम चलाएर त हुँदैन। यो गर्नु पऱ्यो भने भनेको त्यो ध्यान गरेर अनि त्यो काम गरिन्छ। ध्यान पनि गरिन्छ, काम पनि गरिन्छ। त्यो कुरा बुझाउने मान्छेले बुझाउनु पनि सक्नुपर्छ, अनि मात्र त्यो काम गरिन्छ। हेर्नुहोस्, नत्र अहिले के छ, पहिले चलिरहेको गर न भनेर कहाँ गरिन्छ त्यो।
त्यही त, त्यो नगर्नेहरूलाई पहिलेदेखिको चलन गर भनेर
त्यो यो काम गर्न यति फाइदा छ है भनेर कन्भिन्स गर्नु पऱ्यो नि। यसो ध्यान गऱ्यो भनेदेखि यसो काम गर्छु भने ध्यान गऱ्यो भने तिम्रो काम बन्छ है र जम्मै कुरा तिमीले सिकाउनुपर्छ, बुझाउन सक्नु पऱ्यो। बुझाउनेले बुझाउन सक्नु पऱ्यो, काम बन्दैन।
आजकलकोहरूले स्वस्थानी कथा सुन्न त्यति मन गर्दैन नि त, उहाँहरूलाई के भन्नुहुन्छ भन्न खोजे, सुन्नुपर्छ है भनेर चाहिँ कसरी कन्भिन्स गर्ने भने?
होइन, कथा सुन्न त्यो त मान्छेले के छ कन्भिन्स गराउन जाने। अहिले कसरी भन्ने कुरा चाहिँ नि अहिले त्यो भन्नासाथै किन्ने काम बन्दैन। जस्तो अहिले बोट मारीहरूले चाहिँ टिभीमा हेर्नुहोस्, सयौँ भिचिनी अब आइमाईहरू पनि कथा सुन्नु गइरहेको हुन्छ। दिनका दिन भनेपछि आज दिन भन्यो, भोलि पनि भन्यो, भन्दा भन्दै त्यो मान्छे के हुन्छ, ओ धेरै कुरा भनिसकेपछि फेरि सुन्नै जाउँ एकपटक छ नि भन्ने पनि मान्छे हुन्छ। अनि सुन्दै गयो, आज सुन्यो, भोलि पनि एकपल्ट सुनाउनु, त्यसै कन्भिन्स भएर जान्छ। सुनाउने मान्छेले पनि अलि चित्त बुझाएर बुझाएर गरी सुनाउनु पऱ्यो। त्यति यसो गऱ्यो भने यति फाइदा हुन्छ है, यतिको यस्तो फाइदा हुन्छ भन्दा भन्दा अहिले चाहिँ हेर्नुहोस्, त्यो हिन्दू विद्वानहरूले त्यसले बुझाउनै सकेन। अहिले चाहिँ सत्य कुरा मैले भनेको यहाँ हेर्नुहोस् यार, म यो कुराले चाहिँ नि यसै अरूले जस्तो चाहिँ नि मन परी भन्ने सोच्न छैन। अहिले हिन्दू पण्डितहरूले भनौँ त्यसले कन्भिन्स गर्ने त्यो छैन। त्यो परमात्माले भनेको यो परमात्मा मात्र भनेर कहिले वास्ता गर्छ त्यो परमात्मालाई चाहिँ तपाईँ हाम्रो शरीरमा ल्याएर जोडिदिनुहोस्, अनि जोड्यो भने अनि आउँछ। जस्तो मैले अस्ति तपाईँले भने यो चाहिँ यो सद्बीज छ नि चाहिँ मङ्सिर महिनामा सद्बीज पशुपतिमा सद्बीज छ। यो विषयमा एकजना सन्यासी जोगी पशुपतिको जोगीले आएर मका सोध्न आयो, यो किन गरेको चाहिँ नि भन्नु। उनीहरू थाहा मैले भने यो चिज चाहिँ कुनै चाहिँ के ठुलो कुरो होइन। यो जोगीलाई चाहिँ तिम्रो त्यहाँ जोगी र अरू जनताको बिचमा चाहिँ नि कुन झगडा भयो, झगडा भएको कारण के हो, यो चाहिँ जोगीले चाहिँ नि मारिदियो, उसले चाहिँ मान्छेको मासु खायो भनेर मारिदियो। त्यो मारेको हुनाले यिनीहरूले अनायक, उसले मारेकै होइन, उसले चाहिँ गरेको हुनाले तिमीहरूले चाहिँ अन्याय गर्यो भएको हुनाले अब तिमीहरूले त्यो जोगीको नाममा चाहिँ नि ऊ मरेको दिनमा यो श्राद्ध एउटा गरिदियो, गरेर ऊ कुनै ठाउँमा तिमीहरूले परिक्रमा गरिदियो, तिमीहरूको काम जम्मै बन्छ। त्यो सोसल कन्ट्र्याक्ट गराएर आखिरमा त्यो जोगीको मरेको ठाउँ बस्ने जुन ठाउँ हो त्यो ठाउँमा कुम्ने, त्यो ठाउँलाई जहिले पनि हरियाली गर्ने भन्दाखेरि यो माघ मङ्सिर महिनामा अरू बेलामा चाहिँ घाँसपात जम्मै सुकेर जाने बेला, त्यो बेला के छ सद्बीज छरेर त्यहाँ घाँसपात उमाएर जम्मै गर्नु, त्यो गराइदियो। त्यो गरेर त्यो गराऊ गर, अनि तिम्रो झगडा साम्य हुन्छ।
हेर्नुहोस्, सोसियल कन्ट्याक्ट गर्ने गरेको हो। त्यो भएको हुनाले त्यो चढेको अब चित्त बुझेर गएको वास्तवमा। हेर्नुहोस्, मान्छे कन्भिन्स बनाउने हुने तरिका हुनुपर्छ। कोही पहिले गरेर आएको गर न भन्ने मात्र भन्यो भने गर्दैन। अहिलेको जमानालाई जमानाको मान्छेले चाहिँ यो के हो भन्ने कुरा छ, त्यो यिनीहरूले कन्भिन्स गराउने तरिका पनि चाहिन्छ, त्यो विचार गर्नु पनि गर्नुपर्छ। नत्र त्यो जोगीलाई मैले त्यसो भनेर कहाँ मान्छ त्यो भन्नुहोस् त। पशुपतिको जोगी उसले आएर मलाई चाहिँ रुमालले गरिदियो, अनि रुद्राक्ष माला ल्याएर दियो र तर त्यो मान्छे त्यो जोगीलाई पनि ऊ स्वयं जोगीलाई उसलाई थाहा छैन त्यो के हो भएको, यसको के अर्थ हो, यसको यो अर्थ, यसको अर्थ यो हो भन्ने कुरा मैले बुझाएपछि भन्ने कन्भिन्स भयो। हेर्नुहोस् न, वास्तव यही हो। त्यो बुझाउन सक्नुपर्छ। त्यस्तै चाहिँ मैले यो के छ स्वस्थानीको कथा पनि के छ, कुनै पनि कुरो तिमीहरूले काम गर्ने हो भनेदेखि पहिले ध्यान गर, यो काम म के गरी कसरी गर्नु सकिन्छ, के गरी गर्न सकिन्छ भने त्यो सोच, त्यो सोच्दा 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 अनि जुन कुरो निचोरमा आउँछ त्यो अनुसार तिम्रो काम गर, अनि काम गर्छ। त्यो चाहिँ त्यही हो वास्तवमा चाहिँ
अनि स्वस्थानी व्रत एक महिनासम्म दिनौँ भन्छ, सुनाउँछ होइन त्यो।
गर्ने त्यहाँ यिनीहरू गर्ने गर्यो
अनि दिनौँ नै त्यो प्रसाद भनेर त्यो हलिमली त्यो गुलमली त्यस्तो दिन्छ, त्यो
त्यो दिनु गर्ने होइन, त्यो जम्मै दिने खाने त सामान्य खाने, यिनीहरूले के के खाने भन्ने कुरा त्यो छ पाइन्छ। त्यो चाहिँ के छ, एक महिनापछि, एक महिना भएपछि त्यो चाहिँ स्वस्थानी देवीको नाममा चाहिँ नि यो चाहिँ हाम्रो चाहिँ यो अक्षत मणि, अक्षत रोटीहरू, 108 रोटी, 108 पान, 108 कुरा सुपारी यिनीहरू खाने भन्ने चलन छ नि। त्यो 100वटा त्यो चाहिँ के छ, 100वटा चाहिँ त्यो चाहिँ के छ आफ्नो लोग्नेलाई दिने, लोग्ने नभए छोरालाई दिने, त्यो जम्मै दिने, त्यो कोही पनि नभए भने जम्मै लगेर गङ्गामा बगाइदिनु। तर आठवटा आठवटा अक्षतपट्टि आठवटा, अरू चाहिँ आठवटा, यो जम्मै तिनीहरू चाहिँ के छ फलाहार गर्ने आफ्नो चाहिँ त्यो गर्ने भनेको त्यो दिनु गर्ने कुरा होइन। त्यो एक महिनापछि, एक महिनामा त्यो सिध्याउने बेलामा, त्यो ध्यान सिध्याउने बेलामा त्यो बेला गर्ने चलन हो त्यो
8-8वटा राखेर
गर्ने खाने,
प्रसादको रूपमा खाने,
प्रसादको रूपमा खाने र आफ्नो आफ्नो र आफ्नो श्रीमानलाई चाहिँ दिने। अब दिनु खाने त आफ्नो त छँदैछ, दिनु खाने त्यसमा चाहिँ नि 100वटा दिने, अब आफ्नो खाने उसमा राख्ने, अरू जम्मै त्यो आफ्नो श्रीमानलाई दिने, श्रीमान नभएदेखि छोरालाई दिने, यो जम्मै दिने छ
प्रसादको रूपमा दिने।
प्रसादको रूपमा दिने। त्यस्तै प्रसादको दिने बेलामा चाहिँ नि श्रीमान कोही अब कसैको श्रीमान आइदिन्छ, कसैको चाहिँ अब छोरा आइदियो, जस्तो उयो चाहिँ गोमा बाहुनीको चाहिँ नि नवराज आइपुग्यो ठ्याक्कै। हेर्नुहोस्, गङ्गाजीले चाहिँ यो स्वस्थानमा गर्दाखेरि आफ्नो छोरा चाहिँ नि कुमार आइपुग्यो, पहिले गइरहेको चाहिँ यसै चाहिँ हुन्छ नि। त्यो प्रसाद त्यो काम ध्यान गरेर उसले जुन काम गर्यो त्यसपछि अन्तिममा त्यो सफल हुन्छ भन्ने कुरा त्यही देखाएको हो। त्यो चाहिँ मान्छे ध्यान गर भन्ने कुरा चाहिँ आज गरेन भने त अब के गर्ने, कुनै त्यसको लागि चाहिँ हामीले बुझाउन सक्नुपर्छ। त्यति हो।
भनेपछि स्वस्थानी व्रत बस्ने भनेको चाहिँ राम्रो, मलाई चाहिँ राम्रो जीवनसाथी पाओस्
आफ्नो स्वार्थपूर्तिको लागि मैले भन्नु, मेरो मनको लागि चाहिँ मलाई मेरो काम एक महिनामा मैले के छ अब चाहिँ नि यो काम मैले गर्ने, यो काम गर्नुको लागि मैले के गर्नु पऱ्यो, मैले त्यसलाई ध्यान गर्नु पऱ्यो। मैले ल एक महिनासम्म म त्यो काम गर्छु, यो गर्छु गर्छु, अरू कहीँ पनि जान्नु, यो घरैमा बसेर म काम गर्छु भनेर मैले त्यो तपस्या गरेँ भने त्यही हो मेरो। अब कुनै पनि कुरो म गर्ने चाहिँ त्यहाँ स्वस्थानी कथामा चाहिँ नि एक महिना त्यहाँ गएर बस्ने भन्ने भयो। म केही भएन, म यही घरमा बसेर एउटा किताब म लेख्दाखेरि म तिमीहरूलाई भन्छु, यी नेपालको नेतासँग पहिलेको प्रधानमन्त्री झलनाथ खनाल छ, उसले आएर मलाई यहीँ भन्नु तपाईँले म बिगारेर एउटा किताब लेखाउँछु जोशी, ल झलनाथ खनालसँगै भएको कुरा हुन्छ ल उसलाई भनेर त्यो गएँ। एक महिनाभित्रमा मैले एउटा किताब लेखेँ, 150 पेजको किताब लेखेँ। लेखेर उसलाई ल मैले किताब लेखिसकेँ, तपाईँले कति कति लेख्नु राख्नु ल भन्नुहोस्। उसले मैले लेखेकै छैन, मैले लेख्ने भ्याएको छैन, मैले अब के गर्नु त हुँदैन।
यहाँ उसले किताब हेरेँ, हेरिसकेपछि अब यो किताब मको लागि मैले किताब लेख्न सकिनँ, यो चाहिँ मन्तव्य म दिन्छु तपाईँलाई चाहिँ, मन्तव्य लेखेँ। अनि यो किताब तपाईँ निकाल्नुहोस्, म 50 कपी म किनिदिन्छु। किनी पनि दिएँ उसले चाहिँ 50 कपी किनेर मेरो क्याडर्सलाई एमालेका कम्युनिस्टहरूलाई चाहिँ वितरण गर्ने। अब ध्यानको कुरा हो। मैले उसलाई भनेँ, त्यो एक महिना मैले लेखेँ मैले चाहिँ, त उसले चाहिँ त्यो गर्न सकेन। ऊ चाहिँ के छ, आफ्नो पार्टीको नेता अध्यक्ष हो, पार्टीको नेता हो, प्रधानमन्त्री हो, उसलाई फुर्सद पनि छैन, त्यो पनि छैन। त्यसै उसलाई ध्यान गर्न सकेन, उसले गर्न सकेन। मैले लेखिदिएँ त्यो एक महिनाभित्रमा।
हजुरले भन्न खोज्नु भयो जुनै कुरामा पनि एकाग्रता चाहियो हैन?
यो चाहिन्छ त्यो चाहिँ। अब त्यो स्वस्थानीको लागि साँखुमै जानुपर्छ भन्ने छैन, एक कोठामा बसेर पनि गर्न सकिन्छ। मैले अस्ति पनि तपाईँहरूले भने म बन्धन चाहन्न, मलाई यहाँ घरबाट बाहिर जानु हुँदैन भन्यो भने मलाई बनिराख्दैन, म अहिले जानु मन लाग्छ, जान्छु। तर मलाई चाहिँ के छ, तपाईँ आफ्नो काम गर्नुहोस् न भन्यो भनेदेखि म महिनासम्म घरबाट घर डेलो नकाटिकन बसिरहन्छु, म यहीँ आनन्दसँग बसिरहन्छु। म चाहिँ मलाई बन्धन छैन नि, म जग्गा जान सकिन्छ भन्ने छ मलाई चाहिँ। तपाईँ जानु हुँदैन अहिले यहाँ बसिराख्नु भन्यो भने म सक्दिनँ। बन्धन भन्नु पर्ने मान्छे हुन्थ्यो त्यो। त्यस्तै हो त्यो चाहिँ। ध्यान भन्ने कुरा, ध्यान म यो काम गर्नुपर्छ भन्यो भने त गरिहाल्छु, गरिन्छ। त्यही कारणले ध्यान गर्ने कुरो स्वस्थानीले तपाईँहरूलाई ध्यान दिएको छ। यो कुरो हेर्नुहोस्। त्यस्तो स्वस्थानी कथामा अब तपाईँ आयो भनेदेखि स्वस्थानीमा के आउँछ, यो चाहिँ मान्छेले यो गर्नु हुने नहुने भन्ने कुरा पनि धेरै कुरा ज्ञान छ। जस्तो चाहिँ के छ, कुनै भिक्षुक आयो भनेदेखि, कुनै माग्ने मान्छे तपाईँको आयो भनेदेखि तपाईँले के गर्नुपर्छ? तपाईँले त्यो माग्नेलाई चाहिँ पहिले उसलाई चाहिँ आउन आएको मान्छेलाई पहिले उसलाई दिने, उसलाई भिक्षुकलाई दियो, माग्ने दियो। यदि नदिइकन तपाईँ आफ्नो काम पनि सिध्याएर अनि मात्रै दिन्छु भन्नु भन्यो भनेदेखि तपाईँलाई श्राप पर्छ। त्यही कुरा चाहिँ नि गोमा बाहुनीले जुन 8 वर्षको केटी, 7 वर्षको केटी हो, ऊ चाहिँ के छ घरमा काम गरिरहेको थियो, भिक्षुक आएर भिक्षुकले भिक्षा माग्न आए, उसले के एक पख म मेरो काम सिध्याउँछु रोकेर राखेँ। पछिको दिँदाखेरि तिमीले आएर मलाई म भिक्षुकलाई आउँदाखेरि मलाई पहिले नदिइकन आफ्नो काम नै सिध्याएर गरिरह्यो बसिरह्यो भनेर तिमीलाई चाहिँ म तिमी चाहिँ त्यो के छ 7 वर्षको छोरी हुँदाखेरि तिमी चाहिँ कि बुढोसँग बिहे होस् तिम्रोसँग, यस्तो हो श्राप पनि पाइयो। हेर्नु अनि तिमी त्यसले गर्दा के छ तिम्रो बाबुआमा पनि चाँडै मरेर जाओस्। श्राप दिएको कारण के हो भिक्षुको भनेको मतलब के छ, कुनै भिक्षुक माग्ने मान्छे आयो भनेदेखि माग्नेलाई पहिले प्राथमिकता दियोस्। आफ्नो मैले खान लागेको के छ भनेदेखि माग्ने आफू भोक लागेको आएको लागेको छ भने आएको, मैले आफ्नो खान लागेको चिज छ भने पनि त्यो पनि देऊ उसलाई। आफै भोकै बस तर अरूलाई माग्न दिनुपर्छ। यो चाहिँ हाम्रो सिद्धान्त हो।
यो स्वस्थानी कथाभित्रको कुरा भयो यो।
अब यो कथाभित्र पनि यही कथा हुन्छ। गोमा बाहुनले देव साप परेको कारण त्यही हो। यो कथा चाहिँ अरू ग्रन्थहरूमा पनि त्यस्तै आउँछ। मैले भने नि यो चाहिँ के उपनिषदमा कथा आउँछ के छ, यो चाहिँ यही चाहिँ के छ भिक्षु, यो चाहिँ सन्यासी भोक लगाएर धेरै दिन भोक नखाएको यो आउँदा आउँदा यो चाहिँ एकजना मान्छेको आइपुग्यो। एकजना बुझ्छ ऊ त्यो मान्छे के गर्छ, उसले पनि नखाएको धेरै भएर उसले बुढो बुढो अलिक सामान पाएर आएर भात पकाएर खान लागेकै बेलामा आइपुग्यो। हुनु पर्ने ल तिम्रो खायो भने मलाई भिक्षा दियो भने उसले के गर्यो, आफ्नो भाग आधी भाग उसलाई दिएर उसले राखिदियो। आफूले नखाएर पनि दिनुपर्छ त्यो चाहिँ माग्नेलाई चाहिँ। उसले पहिले माग्न आउँछ भनेदेखि उसलाई पहिले दिनुपर्छ, आफूले अनि मात्रै भएर खाने। त्यही हाम्रो चलन, हाम्रो परम्परामा अथवा हामीले चाहिँ अब त्यो परम्परा छैन। दिउँसो 12 बजीसम्म खानु हुँदैन भन्छ। दिउँसो 12 बजीसम्म कोही मान्छे घरमा बाहिर कोही मान्छे माग्ने आउँछ, के के आउँछ, यिनीहरू सबैले खुवाउने बेला हो। त्यसपछि 12 बजेपछि मात्रै हामीले खानुपर्छ। हाम्रो पहिलेको चलन त्यो चाहिँ हो। त्यो किन माग्ने आउने मान्छेलाई प्राथमिकता दिएर मात्रै हामीले भोजन गर्ने हो। त्यो शिक्षा जम्मै हराइसक्यो अहिले, हेर्नुहोस् त्यो चाहिँ त्यो हराइसक्यो हुनाले त्यो पुरा शिक्षा भन्नुहोस्। तर कथाले चाहिँ नि यस्तै कुरा शिक्षा दिइरहेछ। अनि त्यस्तै चाहिँ फेरि के छ, कुनै कसैले चाहिँ नि तपाईँले केही कुरा दियो भनेदेखि ए छे यस्तो पनि फालिदियो, त्यो गर्नु पनि हुँदैन। त्यहाँ कथा के छ भनेदेखि स्वस्थानीको कथाबाट प्रसाद लिएर आयो यो भरियाहरूले ल्याएको कथा चाहिँ नि ल्याएर चन्द्रावतीलाई दिँदाखेरि उसले के छ, म लोग्ने कहाँ राजा भएको लोग्ने कहाँ जान्छु भने हतार हतारमा आएँ, तिमीले यहाँ स्वस्थानको कथा सुन्न जाने, यस्तो कथा फु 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 फालिदियो। त्यो भनेमा त्यो कथा मात्रै होइन, त्यो चाहिँ कसैले कि तपाईँले मान गरेर त्यो दिन ल्यायो भने तपाईँ मन आनन्दसँग तपाईँ लिन सक्नुपर्छ। त्यो पनि तपाईँले ल्याऊ, त्यसलाई चाहिँ भोजन गर वा जे गर्नुपर्छ गर्ने हो। त्यसलाई चाहिँ तिरस्कृत गरेर फालिदिनु त्यो चाहिँ धर्म होइन। त्यही त गरेको हुनाले चन्द्रावतीले चाहिँ नि महारोगी भएर बस्नु पर्यो। कथावती हेर्नुहोस्, त्यो कथा यस्तै शिक्षा दिएर सेपरेट भएर गइरहेको छ। त्यो हामीले भगवान्को कुरा देखाइदियो, भगवान्को कुरा मात्र होइन सबै कुरा पनि। मैले तपाईँले केही दियो भनेदेखि तपाईँले छे यस्तो पनि मैले फाल्ने त्यो गर्नु मेरो अपमान भन्यो, मैले दिएकोमा अपमान गरेँ, तपाईँले दिनुहुन्छ ठिक छ ठिक लिनुहोस् भने बरु आउनु गएर तपाईँहरू मनमा खाएर मन नखाएर भने घरमा ल्याएर अलग्गै राखिदिनुहोस्, त्यो अलग्गै कुरा हो। त्यो त मैले नै मेरो अगाडि चाहिँ तिमीहरूले फु गरेर फालिदियो भनेदेखि त्यो चाहिँ के छ मेरो लागि त अपमानको कुरा हो नि। त्यसले त्यो तपाईँहरूले राम्रो गर्दैन।
कथाले चाहिँ अरूलाई सम्मान गर्नुपर्छ भनेर सिकाउँछ।
गर्नु जे जसले जे दिए पनि खानुपर्छ, गर्नु मान्नुपर्छ। भगवान् बुद्धले चाहिँ नि बुद्धले मासु खाँदैन, हेर्नुहोस् त्यो कुरा हो कि भगवान् बुद्ध मर्ने बेलामा के मासु खाएर मऱ्यो, सुँगुरको मासु खाएर। उसलाई के उसैको चेलाले चाहिँ नि सुँगुरको मासु राखेर भात खुवाइदियो, चुन्द भिक्षुले चाहिँ अरू खुवाइदियो। उसले मान गरेको चेलाई 80 वर्षको बुढोले चाहिँ मजासँग सुँगुरको मासु खाइदियो, भोलिपल्ट छेरेर मऱ्यो। हेर्नुहोस्, मानलाई अपमान गर्नु हुँदैन। त्यस्तै त्यो देउताको प्रसाद भन्ने मात्रै कुरा हो, त्यो यो प्रसादको कुरा होइन कि कुनै पनि कसैले कसैले ल्याएर प्रमाण ल्याएर देउताको प्रसाद भनेर तिमीले ल्यायो भनेदेखि मजासँग लिनुहोस्। त्यो यसो यस्तो राखेर के भन्नु राखेर अरू राखिदियोस्। त्यो कथा चाहिँ स्वस्थानले दिइरहेको छ तपाईँले हेर्नुहोस्। अनि त्यस्तो भएर त्यस्तो महारोगी भएर बसे, तर उसलाई बोकेर ल्याउने भरियाहरू के छ, यिनीहरू आनन्द त्यो नदीले बगाएर लगे, यिनीहरू चाहिँ के छ भगवान्ले लिएर गएर कैलाशमा लिएर राखे भगवान्को लोकमा। तर त्यो चाहिँ के छ, ठु गर्ने मान्छे चाहिँ के ऊ मरेन, ऊ चाहिँ हेर्नु ऊ त महारोगी भएर बस्यो। त्यो चाहिँ दुःखी जीवन 5 5 6 6 वर्षसम्म ऊ चाहिँ नदीको किनारमा गएर बसिरह्यो। बुझ्नुभयो कि भएन? त्यो चाहिँ त्यो यसै चाहिँ किन हुन गयो त्यो चाहिँ यस्तो पाप गर्ने मान्छे तुरन्तै मर्दैन, यसै बाँचिरहेको हुन्छ। हेर्नुहोस्, महारोगी भएर पनि बाँचिरहेको। अरू त धर्म गरेर आउने जुन भरियाहरू हो यिनीहरू मरेर गएर त्यो स्वर्गमा पुगे आनन्दसँग। बुझ्नुभयो कि भएन? त्यो
स्वस्थानी कथाको बारे, व्रतबारे वैज्ञानिक पक्ष, धार्मिक विश्वास त भइहाल्यो होइन।
धार्मिक पक्ष पनि भइहाल्यो। यो नियम कुरा पनि यही पनि भन्नुभयो, कुनै मान्छेले के दियो भने हात लिनुपर्छ, जे दिए पनि तपाईँले उसलाई तिरस्कार नगर्नुहोस्, त्यो गर्नुपर्छ। अनि के छ, आफ्नो कामको लागि चाहिँ नि आफूले चाहिँ नि भगवान्सँग प्रार्थना गर, वा अरू दोष जेसँग प्रार्थना गर्नु परे पनि त्यो निष्काम भावले चाहिँ नि आफ्नै कुनै अरू कुनै सोच नगरिकन मैले यो काम मैले पुरा गर्नुपर्छ भन्ने गऱ्यो भनेदेखि तिम्रो काम सफल हुन सक्छ भन्ने कुरा पनि त्यो देखाइदिएको छ त्यसमा चाहिँ। अनि फेरि के त्यहाँ त्यही उसमा चाहिँ के छ, यो त के छ, यो मान्छेहरूले हेर्दाखेरि अब कुनै पनि मानिस फेरि के छ भनेदेखि मैले जतिसुकै राम्रो काम गरे तापनि मैले दुःख पाइरहेको छु भनेदेखि मैले दुःख पाएको चाहिँ म पापी भएर मात्र होइन, मेरो चाहिँ के छ, भगवान्ले मेरो चाहिँ प्रत्यक्ष जाँच गरिरहेछ, त्यो सोच्न सक्नुपर्छ। त्यो पनि मान्छे ज्यादै दुःख पाएको मान्छेले पनि ऊ चाहिँ त्यसै चाहिँ पापी भएर दुःख पाएको होइन, भगवान्ले त्यसको चाहिँ जाँच गरिरहेको हो। ऊ त्यसकै दुःख पाए पनि कति कुरो सहन सक्छ उसले चाहिँ नि। त्यो चाहिँ जाँच गर्ने भगवान्को काम हो। मैले दुःख पाइरहेको छु भने मैले के छ, मैले पाप गरेको हुनाले मात्र दुःख पाएको होइन, म भगवान्ले मलाई जाँच गरिरहेको छ कि म कतिको धर्माधि छु, कतिको मान्छे गर्ने सम्मान गर्नेवाला छु, सबैलाई मान्ने गर्नु हो कि होइन, यो जम्मै कुरो भगवान्ले हेरिरहेको हुन्छ, जाँच गरिरहेको हुन्छ। अनि त्यसपछि अन्तिममा गएर चाहिँ नि मैले केही सफलता पाउनु पर्ने हुन्छ। जस्तो यो चाहिँ हेर्नुहोस्, यो चाहिँ गोमा बाहुनले चाहिँ पहिले त्यस्तो दुःख गरे, त्यति दुःख गरेर यो सम्पन्न बाहुनको चाहिँ घरमा जन्मेर उसले चाहिँ के छ आखिर हुनु पाउनुसम्म दुःख पायो भने चाहिँ 7 वर्षको उमेरमा बुढोसँग बिहे भयो, बुढोसँग बिहेर जङ्गलमा रहेर काम गरेर गए, बाबुआमा पनि मरेर गए। हेर्नुहोस्, त्यो भएर पनि त्यहाँ पुगेर त्यस्तो गरेर बाबुआमा लोग्ने सोलोको ध्यान गरेर बस्छ। लोग्ने पनि के छ, तिम्रो चाहिँ तिम्रो गर्भिणी छौ, तिम्रो गर्भाधान भएको बेलामा म के गर्छु भने छैन मसँग, त्यही कारण त्यसको अलिक पैसा खुवाएर ल्याउँछु म चाहिँ, तिम्रो एक महिनाको लागि बस्छ। पछि लोग्ने पनि छोडेर गएँ एक्लो आइमै। त्यहाँ गएर त्यो अर्का बिरान ठाउँमा गएर बसिरहेको एउटा चाहिँ अब ध्यान गरेर बस्यो। लोग्ने पनि मरे उतातिर। त्यो गरेर पनि उसले चाहिँ त्यो गरेर आफ्नो ध्यान छोडेन, आफ्नो लोग्नेको प्रति आफ्नो निष्ठा, आफ्नो मैले यो गर्नुपर्छ भन्ने कुरा उसको जुन ज्ञान हो त्यो अनुसार उसले गरिरहे, दुःख गरिरहे। उसले दुःख गरेको हेर्दा हेर्दा हुँदा हुँदै नै आखिरमा के छ, तिनको परीक्षा गर्नुको लागि सप्तर्षिहरू आएको कथा देखाइरहेको छ। सप्तर्षिहरू आएर यिनीहरूले चाहिँ के छ, 7वटा सुनको कौडाहरू राखेर गए। यो चाहिँ कथा देखाइदिएको हो। भन्ने मतलब के छ, उसको परीक्षा गरेर गएको थियो। अब गर्दाखेरि उसले सप्तर्षिहरू आएर यिनीहरूलाई मैले स्वागत गर्नुपर्छ भनेर स्वागत गर्नलाई उसले चाहिँ के छ, आफ्नो केही पनि छैन, आफूले चाहिँ के धाउ काटिरहेको धाउ काट्ने अलिक बेचेर त्यो चाहिँ के छ, पान किनेर ल्याएर यिनीहरूलाई स्वागत गर्छु, पान खुवाइदिन्छु भने लिन जाँदाखेरि पान दोकानमा त्यहाँ पनि मसँग केही पनि छैन अहिले, यो जम्मै सिधाइसक्यो पनि, त्यही पनि अलि फेरि पनि हेरिदियो भने यसो हेर्दाखेरि जम्मै रहेछ। उसको भगवान्ले उसको इच्छा पूर्ति गर्नलाई त्यहाँ पान दोकानवालाले पनि उसले जम्मै देखाइदियो। ल उसले त तपाईँले जानुहोस् ल भन्ने बोल्यो, पान जम्मै दिएर म चाहिँ छँदै थिएन, भगवान्ले तिम्रो नाम भन्दा आउन साथ यो आइदियो, त्यो दिइदियो। त्यो पान लिएर गएर घरमा आउँदाखेरि ऋषिहरू गइसकेको छ, उसको परीक्षा गर्नु मात्रै आएको नि गइसकेको छ। उसले गरेर ऋषिहरूले उसले कथा दिए भन्ने अनुसार स्वस्थानीको व्रत गर, त्यो ध्यान पुरा हुन्छ। त्यो अनुसार उसले काम गर्दै दुःख गर्दा गर्दै एक महिना बसेपछि उसको छोरा पनि आइपुग्यो। हेर्नुहोस्, सफलता नि मान्छे हो नि, उसको जतिसुकै दुःख भए पनि उसले आफ्नो ध्यान छोडेन। उसले हेर्नुहोस्, आफूले मैले गर्नुपर्ने मेरो लोग्नेको लागि मेरो छोराको लागि मैले सबै गर्नुपर्छ पछि त्यो गर्दा गर्दै छोरा आइपुग्यो। छोरा आएर छोरालाई पनि कथा सुनायो उसलाई चाहिँ, छोराले पनि अनि चाहिँ अब म गङ्गामा गएर नुहाएर आउँछु भन्नु गङ्गा गयो। राम्रो लागि उयो चाहिँ हरिशङ्कर चाहिँ महादेव र पार्वती एउटै शरीरको, म महादेव पार्वती विष्णु र महादेव एउटै शरीरको हरिशङ्करको मूर्ति सामने आएर उसले के भन्छ, ल तिम्रो आमाले चाहिँ यस्तो व्रत गरेको हुनाले तिमीदेखि म चाहिँ ज्यादै खुसी छु, तिमीले के वर माग्छौ त माग, ल तिमी चाहिँ तिमी अहिले छु यहाँ यो चाहिँ के छ, यो लाउने देशमा चाहिँ नि राजा छैन, राजाको लागि हामी चाहिँ नि हात्तीमा बसेर आउँछु, तिमीले राजा तुल्याउँछु, तिमी आनन्दसँग आएर त्यहाँ आऊ, त्यहाँ बसिदिन्छु उसले वरदान दिएर उनीहरू गए। त्यो हेर्नुहोस्, उनीलाई त्यो सफलता कसरी कहाँबाट आयो भन्ने कुरा नि उनीहरू त्यही भएर फर्केर आए। आमा कहाँ आमाले देखेर ओहो तिम्रो अब तिम्रो शरीर त ज्यादै जाजोली मान्छ, पहिले जस्तो होइन, यो के भएको तिमीलाई चाहिँ बाबु पनि भन्दाखेरि मैले आज हरिशङ्कर विष्णु भगवान् र महादेव संयुक्त रूप मैले त्यो देखेँ, यस्तो यस्तो भनेको छ मामाले चाहिँ, आमा म त्यहाँ लाउने देशमा जानु पऱ्यो, म चाहिँ मैले पनि लाउने देशमा गएर उसले चाहिँ गएर हात्तीले गरेको भनेको मतलब के छ, जनताले त्यहाँले समर्थन गरेको। हात्तीमा नाग हात्तीलाई नाग पनि भनिन्छ, हेर्नुहोस्, नाग पनि नाग जाति पनि छ। जस्तो नागाहरू चाहिँ आसाममा छ अहिले पनि नागाहरू छ। यो जाति प्राचीन जाति हो। त्यो नाग जातिले सम्मान गरेको हो, जातिले जनताले त्यसलाई राजा तुल्याए र त्यहाँ राजा भयो। बुझ्नु भएन? यसले चाहिँ भगवान्ले चाहिँ के छ, पापी भएर मात्रै दुःख दिने होइन, धर्मान्धले पनि दुःख दिइरहेको हुन्छ, तिम्रो जाँच गरिरहेको हुन्छ कतिको धर्मान्ध। हातमा चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ यो सुनको चाहिँ यो 100 200 सुनको मुद्रा यहाँ राखेर गयो, यसलाई छोडेर गयो। हामी चाहिँ तिम्रो कतिको इमान्दार छ, हेर्ने पनि छोडिन्छ। ल हातमा त्यो लिएर अब कोही नभएको बेला खल्तीमा राखौँ भनेर यो मान्छे बेमान रहेछ भन्ने थाहा हुन्छ। होइन त्यो भएपछि म छुनु हुँदैन, मेरो चाहिँ म छुन्न, म चाहिँ के पनि छुन्न। त्यो जाँच गर्ने त्यो यसो पनि गरिन्छ, बुझ्नु भएन त्यो। त्यही कारणले यसले जाँच गर्ने तरिका पनि बिग्रिन्छ। भगवान्ले गोमा बाहुनले चाहिँ जति दुःख पाए, चन्द्रावतीले यस्तो यत्रो 5 वर्षमा त्यो चाहिँ के महारोगी भएर बसेर पछि फेरि यो चाहिँ के छ, यो अप्सराहरूले चाहिँ पहिले उनलाई चाहिँ पापी नै भन्ने गरिरहेको थियो। अब तिम्रो चाहिँ तिमी चाहिँ पापी होइन, तिमी चाहिँ अब चाहिँ के छ पुण्यवती भयो। त्यो आजदेखि यति राम्रो गर्ने भएर भयो, त्यो धर्म गरेको कुरा त्यो पुण्यवती आजदेखि त्यो पुण्यवती नाम पनि भयो। ऊ बसेको जुन नदी भयो, नदीलाई पनि नाला मात्र भनिन्थ्यो, नाला नदी पनि त्यो ऊ बसेको ऊ संसर्गमा बसेको भएको हुनाले त्यो नाला नदीको नामलाई पनि पुण्यवती नदी भन्ने नाम राखे।
उसैको नामबाट राख।
त्योमा ठुलो ठुला बडाको संसर्ग भएपछि त्यो मान्छे पनि, त्यो सानो मान्छे पनि ठुलो हुन्छ। जस्तो यो लेखनाथले त्यो कविता लेखेको छ, मैले गण्डकीको किनारको चाहिँ नि गण्डकी नदीमा के भन्छ शालिग्राम पाइन्छ, शालिग्राम देउता त्यहाँ जम्मै जम्मै दुर्गा देउता हो त्यो शालिग्राम। त्यो संसर्गले त्यो गण्डकीको अरू ढुङ्गा पनि जम्मै पवित्र मानिन्छ। ठुला बडाको सङ्गतले सानो मान्छे पनि महान महान मान्छे भएर जान्छ भने जस्तै यो नदीको त्यो पुण्यवती नदी नारायण नदी उयो चाहिँ यो चन्द्रावती पापी नै हो, त्यसको धर्मले गर्दाखेरि त्यो नदी पनि पुण्यवती नदी भयो।
अब यो स्वस्थानी व्रत सुन्दिनँ के ह्या के सुन्ने भन्नेलाई चाहिँ के भन्नुहुन्छ? किन सुन्नुपर्छ, के शिक्षा पाइन्छ त्योबाट?
यो यी चिजहरू मैले स्वस्थानीको कथा सुनेर मान्छेले के हुन्छ भने कुनै पनि कुरोको प्राप्तिको लागि अथवा आफ्नो इच्छापूर्तिको लागि ध्यान गर्नुपर्दछ। त्यो ध्यान चाहिँ निष्काम ध्यान। म केही भयो निष्काम भन्ने कुरा के छ, इच्छा त छँदैछ। हेर्नुहोस्, म त यो त मुक्ति प्राप्त गर्ने या त के प्राप्त गर्ने, कुनै चाहिँ के अब उसले स्वस्थानी गर्ने मान्छेले के लोग्ने मारे पार्ने भन्ने पनि भन्नु, कसरी आफू मैले यो मेरो कामहरू सिद्धि गर्ने, मेरो आमाको यो रोग निको होस् भन्ने कुरा हुन्छ। कुनै पनि काम गर्दाखेरि यसरी निष्काम भावले चाहिँ यो आफ्नो स्वच्छ दिलले चाहिँ हामीले ध्यान गरेर हामीले त्यस कामको लागि त्यो काम पूर्तिको लागि पनि काम गऱ्यौँ भनेदेखि जे पनि काम हुन सकिन्छ, काम सफल हुन सकिन्छ भन्ने कुरा ज्ञान तपाईँ त्यसबाट पाउनुहुन्छ। त्यही कारणले त्यतातिर मान्छेले ध्यान दिनुपर्छ र त्यो काम चाहिँ गर्दाखेरि स्वच्छ दिलले गर्नुपर्छ। कुनै पाप मनमा लाएर यस्तो गर्ने, कसै मान्छे मार्ने बिचमा गर्ने त्यो इच्छाले गर्ने होइन कि आफ्नो म चाहिँ मेरो काम चाहिँ नि यो काम चाहिँ मेरो सफल होस् भगवान् भन्ने सफल गऱ्यो भनेदेखि काम सफल हुन्छ भन्ने यही कुरो। त्यो यो यसो गऱ्यो भनेदेखि कुनै पनि मान्छेको काम चाहिँ सफल हुन सकिन्छ। यो मुख्य कुरा
हजुरले अब धेरै वर्ष बिताउनु भइसक्यो होइन, पहिलाको व्रत बस्ने चलन अथवा पूजा गर्ने चलन र अहिलेकोमा केही फरक त्यस्तो पाउनु भएको छ?
अब अहिलेको
अहिले कस्तो छ, पहिला कस्तो थियो?
होइन, पहिला कस्तो छ भन्ने कुरा पहिलेको मान्छे पनि गर्ने नै हो हेर्नु, तिनीहरू पनि सबै असर भन्ने कुरा पनि भन्ने नै हेर्नुहोस्। यिनीहरू पनि कुनै चाहिँ नराम्रो सोचको पनि हुनसक्छ, राम्रो सोच पनि हुनुपर्छ। तर जसोसुकै भए पनि यो गर्ने मान्छेले चाहिँ नि स्वच्छ दिलले चाहिँ नि हाम्रो आफ्नो काम गर्यो भनेदेखि त्यो पहिलेको मान्छेले पनि आफ्नो इच्छा पूर्ति गरेको हुनुपर्छ। अहिलेको मान्छेले पनि मान्छे चाहिँ नि सबैले पूर्ति गर्छ भन्ने कुरा होइन, कुनै खराब आचरण पनि त्यहाँ गर्ने पनि हुन्छन्। सबै मान्छेले अहिलेको मान्छेले चाहिँ नि पुरा ध्यानले गर्छ भन्ने कुरा जस्तो मलाई लाग्दैन। त्यो चाहिँ अहिले चाहिँ पहिलेको जति चाहिँ त्यति सानो भए जस्तो लाग्दैन। अहिले मान्छे के भन्छ विभिन्न किसिमको यो यिनीहरूको संसर्ग चाहिँ अहिले के छ, आफ्नो नेपालको मात्रै होइन कि विदेशको पनि प्रचार, जस्तो युरोपियन कल्चरको अरू जम्मै जम्मै कल्चरको चाहिँ धेरै प्रभाव परिसकेको छ। मान्छेले आफ्नै धर्मको बारे पनि म थाहा छ जस्तो लाग्दैन। मैले अब अस्ति यहाँ नै भने थिएँ, अब को हिन्दू को बौद्ध त्यो नै थाहा छैन अहिले छैन कसैलाई छैन। अब यो ज्यापुहरू भनौँ, ज्यापुहरू के छ, कतिपय ज्यापुहरू जम्मै चाहिँ के हिन्दूहरू हुन्। यिनीहरू पनि चैत्यको पूजा गरिरहेको हुन्छ, भगवान् भगवान् पनि भनिरहेको हुन्छ। हिन्दूहरूले बुझाउन सक्दैन, मान्नहरू पनि टुपिराख्ने हुन्छन्। अब टुपिराख्ने भने हिन्दू हो नि, त्यो यिनीहरू पनि बौद्ध भन्नु गइरहेको छ। हिन्दूहरू पनि कतिपय हिन्दूहरू चाहिँ भगवान्कै उसमा जानुपर्छ। के बुझाउने मान्छे बुझाउनु पनि सक्नुपर्छ, बुझाउनु नसक्ने अब नसकेपछि आफ्नो पनि अरू अर्काको भएर जान्छ। त्यो मेरो यो चिज यो मेरो हो भने भन्नु सक्यो भने पो काम लाग्यो। मेरो आफ्नो भन्ने मेरो आफ्नो चिज मेरो अब होइन, उहाँले आएर यो मेरो भन्यो भने त त्यस कारण मैले बन्द गर्न सक्नुहोस्, बस गर्न सक्नु पऱ्यो नि, अनि पो त्यो काम हुन्छ। त्यो के नपिकन त्यो मन पनि गर्नु त्यो हुँदैन। हेर्नुहोस् त्यहाँ यो चाहिँ यो किसिम गरेर आफ्नो चिजको लागि आफ्नो यो मेरो हो भन्ने कुरा थाहा हुनुपर्छ, मेरो आफ्नो होइन। त्यही कारणले चाहिँ के छ, मान्छेले के छ, सबभन्दा पहिले यो मेरो हो भन्ने कुरा भावना राख्नु पऱ्यो। मेरो हो भन्ने भावना भयो भनेदेखि हामीले चाहिँ सबै काम गर्न सकिन्छ। सबै फेरि मेरो भन्ने म व्यक्तिको मात्र होइन, हामी सबै एक हौँ, यो एउटै धर्मको हो। कुन धर्मले आफ्नो बाबुआमाले मार भन्ने भन्छ भन्नुहोस् त? बाबुआमाले सबैले मान्नुपर्छ, कुनै फरक छ? अब गुरुलाई सबैले मान्नुपर्छ, कुन धर्मले गुरुलाई मारे पनि हुन्छ भन्छ, कसले भन्दैन थियो। कुनै धर्म पनि कुनै फरक छैन, खालि बुझाउनेले बुझाउन नसकेको मात्रै हो। त्यो चाहिँ धर्ममा कुनै भेद छैन भनेको मलाई लाग्छ। मलाई यो खालि आफूले हामीले बुझाउन नसकेको मात्रै हो, बुझाउन सकेमा कुनै धर्म पनि भेद छैन, एउटै धर्म हो। भगवान् पनि एउटै हो, धर्म पनि एउटै हो। त्यसले के छ, बुझाउने मान्छेले आफ्नो तरिकाले बुझाइदियो, अर्कोलाई गाली गरेर बुझाइदियो,
भनेपछि मान्छेहरूले आफ्नै किसिमले पूजा गर्ने चलन बनायो।
गर्ने गर्नु गरिरहेछ। सबैले पूजा गर्ने त यस्तै गर्ने पूजा, यसरी पूजा गर्ने होइन, मुख धुने पनि यही हो। यसै गरेर हामीले बोलादाखेरि पनि पहिले यसै गरेर भगवान् म त हात जान्छ, यसो गरेर ल्याउँछ होइन। मुसलमानहरूले पूजा गर्दाखेरि यसो गरेर जान्छ, हामीले पनि पहिले जान्थ्यो हातै माथि भन्ने, यसै गरेर जाने हो। यिनीहरूले यसो गरेर माथि जान्छ, यता ल्याउने होइन, माथि जाने, भगवान् जहाँ जाने, उसको सिद्धान्त उसको चाहिँ त्यति हो। हामीले पनि भगवान् पनि जानुपर्छ, हामी यहाँ बसेपछि हामी तल पनि आउनुपर्छ। कुरो त्यति के फरक पर्थ्यो भन्नुहोस् त? कुनै फरक मतलब कुनै धर्म पनि कुनै पनि कुरो फरक छैन। मैले अघि भनेको थिएँ, ओम मणि पद्मे ओम 15 अथर्ववेदमा त्यो चाहिँ नौ दली कमलमा चाहिँ नि भगवान् अवस्थित भन्नु एउटै हो। त्यही कुरा मेरो आफ्नो किताबमा लेखेको छु मैले।
यहाँको भनाइअनुसार धर्म एउटै छ, मान्छेहरूले आफ्नो हिसाबले सजिलो गरिदियो, प्रेजेन्ट गरिदियो त्यही।
त्यो आफ्नो तरिकाले प्रेजेन्ट गर्ने त्यति हो, एउटै हो। अब हामी हेर्नुहोस्, अब यो पशु मार्नु हुँदैन, अरूले प्राणी मारेर मासु खानु हुँदैन भन्छ। भगवान् बुद्धले त्यो मासु खाएरै मऱ्यो, नमारिकन कसरी खायो त? त्यो सिँगै सुँगुर खाएको त होइन उसले चाहिँ नि।
उहाँलाई त खुवाउन ल्याएको भयो नि त उहाँको शिष्यलाई।
अब धेरै भयो अरूले खुवाउनु ल्यायो खाइदियो, त्यो आफै नखानु, त्यही हो।
उम्, उम्,
त्यो चाहिँ धर्म हो। त्यो तर जैनहरू के छ, यिनीहरू कट्टर छ, आफूले पनि खाँदैन, अरूले पनि खुवाउनु गर्दैन। जैनहरूको कति छ, यिनीहरू जैनहरू चाहिँ नि यति यिनीहरू अहिंसावादी छन्, बाटोमा हिँड्दाखेरि पनि यो त मुख छुक छुपेर हिँड्छ। 2600 वर्ष अगाडि जैनहरू चाहिँ नि के छ, पुरा अहिंसावादी। यिनीहरू बाहिर हिँड्दाखेरि पनि के छ, हाम्रो यो मैले बोलिरहेको छु, यहाँ कति किराहरू छन् हेर्नुहोस्, सानो सानो अणु परमाणुका किराहरू प्रशस्त छन्, यिनीहरू कति मुखमा जान्छ। यहाँ किराहरू चाहिँ कुनै हामीले यिनीहरू गएपछि त यिनीहरू मर्छ, हेर्नुहोस् यिनीहरू ज्यान जान्छ। त्यो हिंसा भएन रहेछ नि, त्यो यिनीहरू मर्छ। दोस्रो चाहिँ त्यो किराहरू चाहिँ मुखमा गएर त्यो हामीलाई पनि मार्छ। त्यो जर्म्सहरू त कुनै विषालु पनि हुन्छ, कुनै के हुन्छ नि, उनीहरू पनि ज्यान पनि जान्छ, आफ्नो पनि ज्यान जान्छ।
रोग फैलाउँछ। उम्,
त्यसबाट बच्नुपर्छ भनेर मास्क राखिरहेको छ। बाटोमा हिँड्दाखेरि पनि त्यो गर्छ, हेर्नुहोस्। त्यो राख्ने चलन छैन, हेर्नुहोस्, मास्क राख्ने चलन तिनीहरूको चाहिँ गरेको, भगवान् बुद्धले चलाएको चलन होइन त्यो, जैनहरूको हो त्यो।
उम्,
हेर्नुहोस्, 2600 वर्ष अगाडि यिनीहरूले गरे भने भन्ने थिए। हेर्नुहोस्, त्यो 2600 वर्ष अगाडि गरेको चिज त्यो बेला पहिले गर्दाखेरि छ, यिनीहरू के भोला हो कि के हो, यसो गरेर हिँड्छ भने जस्तो लाग्छ। अहिले चाहिँ त्यो चिजले चाहिँ नि विश्व विजय गर्यो, उसले चाहिँ वर्ल्ड कङ्कर गर्यो। अमेरिका राष्ट्रपतिले पनि राख्ने भयो, इङ्ल्यान्डको महारानीले पनि राख्ने भयो, सारा मान्छे नेताहरूले सारा संसारले राख्ने भयो। मास्क राख्नुपर्छ, मास्क राखेर चाहिँ गएर आफ्नो ज्यान जोगाउनुपर्छ। प्राणी ज्यान पनि जोग्ने, आफ्नो ज्यान पनि जोगिने। कति हिंसा भन्नुहोस् त, अहिंसाको पनि पराकाष्ठा छ। त्यही कारणले भगवान् बुद्धले अहिंसावादी भन्ने, अहिंसा भगवान् बुद्ध अहिंसावादी जैनहरू त्यो अनुसार चाहिँ त्यो जान जान्छ। हेर्नुहोस्, यो को हो के हो भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ हामीले चाहिँ। यही मात्रै अवसर भन्ने कुरा भएन। म सबै धर्ममा राम्रो कुरा छ, सबैमा राम्रो छ, सबै नराम्रो पनि छ, राम्रो पनि छ। त्यही कारण त्यसलाई छान्न सक्नुपर्छ। म त्यही कारण यही मात्र राम्रो भन्ने कुरा म भन्दिनँ। म हाम्रो नेपालमा मानिसहरूलाई चाहिँ नि सत्य यथार्थताको ज्ञान दिलाउने एउटा महत्त्वपूर्ण कथा हो यो चाहिँ। यो कथा अनुसार मान्छेले चाहिँ नि विचार गरेर, सोच विचार गर्यो भनेदेखि धेरै कुरो हामीले जान्न सकिन्छ, धेरै कुरो असल कुरो मान्न सकिन्छ, ल्याउन सकिन्छ। तर यसलाई विचार गर्ने तरिका मात्रै चाहिन्छ, सोच चाहिन्छ। जस्तो कुनै पनि कुरो प्राप्तिको लागि चाहिँ ध्यान गर्नुहोस्, ध्यानमा नि जोड दिएको छ यसमा चाहिँ। हेर्नुहोस्, जस्तो अहिले बुद्धिस्टहरूले चाहिँ ध्यानलाई जोड दिएको छ, त्यो ध्यानै मात्रै भनिदिएको छ, यहाँ ध्यान मैले भनेको छैन नि यसमा त। तर कुरो त यस्तो वास्तव कुरै हो नि। त्यो यसको लागि मेरो महादेव स्वास्थ्यको लागि लोन पाउनुको लागि मैले त्यसमा काम त्यो केन्द्रित हुनु नै ध्यान हो नि। त्यो ध्यान हुनु र बुद्धहरूले गरेको ध्यानमा के फरक? आखिर यो कुरो एउटै हो। हेर्नुहोस्, त्यो ध्यान कुनै पनि कुरोको लागि चाहिँ प्राप्तिको लागि चाहिँ ध्यान गर्नु अनिवार्य छ, मान्नुपर्छ। त्यसलाई ध्यान चाहिँ स्वीकार गर्नुपर्छ। त्यो दिएको छ। र आफ्नो के छ, कुनै पनि माग्ने आयो, कोही मान्छे कोही तिमीसँग के भन्न आयो भनेदेखि उसलाई तिरस्कार गर्ने होइन, स्वागत गर, मजासँग स्वागत गर्नुहोस्, आरामसँग उसलाई चाहिँ तपाईँले के गर्नु पर्यो, मैले सेवा गर्नु पर्यो ल, तपाईँले उसलाई मान्नुहोस्। तपाईँको लागि चाहिँ उसले चाहिँ के छ, तपाईँले मार्छु भनेर आए पनि मार्न सक्दैन उसले चाहिँ, उसको तरबार तल बस्छ, तपाईँले भनेको अनुसार हुन्छ भन्ने जाने हुन्छ। यही कुरो तपाईँलाई मैले भने, एकपटक मैले भनेको कुरा म नाम भन्दिनँ म अहिले। हेर्नुहोस्, एकजना मान्छेले चाहिँ मैले लेखेको कुरा म चाहिँ नि उसले मलाई गाली गरेर एउटा लेखै लेखेँ, पत्रिका पनि निकालेँ, त्यो नाम चाहिँ भन्दिनँ म चाहिँ। हेर्नुहोस्, त्यो मान्छे अहिले जेलमा परेको छ अहिले चाहिँ। हेर्नुहोस्, अनि पढेँ, देखेपछि अनि मलाई चाहिँ के, मेरो मान्छेले मेरो गुरुले मलाई के भन्नु, फलानाले तपाईँले तिमीलाई चाहिँ ज्यादै गरी गाली गर्यो, गाली गरेर यसो लेखेको छ, तिम्रो के गर्ने, त्यो जवाब नलेख्ने, म लेख्दिनँ म सर, जवाफ लेख्थेँ, मैले जवाफ लेखेँ, उसले फेरि जवाफ लेख्छ। खालि झगडा मात्र गरेर बस्थेँ म चाहिँ नि, मैले अरू केही काम गर्नु परेन, त्यो म गर्दिनँ। म त्यो चुप लाएर बसेँ। त्यो 10-12 दिनपछि त्यो मान्छे म कहाँ आइपुग्यो, यही घरमा चाहिँ आइपुग्यो। त्यो मसँग झगडा गर्ने आएको थियो। हेर्नुहोस्, मान्छे पनि के अरे पुरा खुखार मान्छे हो त्यो चाहिँ। आए त्यसलाई आए, तर केटाकेटीले बस बस्दाले पनि म छ कि भने छ भन्ने भन्ने माथि पठाइदियो। म उता तर कोठामा बसिरहेको थिएँ। कोठामा म फल्ना मान्छे भनेर आयो। आउनुहोस् आउनुहोस् भने उसलाई सोफा सेटमा राखिदिएँ र बस्नुहोस् त। उसले भनासार मैले बुझिहालेँ। अनि उसले जुन कुरोको लागि आएको हो मैले त्यो थाहा छ। मैले के ऱ्याकबाट किताबले झिकेँ, किताब झिकेर ल तपाईँले यो मलाई मसँग कुरा गर्दा यो विषयमा आउनुभएको होइन, त्यो चाहिँ नि हो। ल हेर्नुहोस्, यो किताब झिकेर यसो पल्टाइदिएँ। तपाईँले मसँग झगडा गर्ने होइन, यो किताबसँग झगडा गर्नुहोस्। ल स्पष्ट रूपमा मैले भनिदिएको थिएँ, यो किताबसँग झगडा गर्नुहोस्, मसँग झगडा गर्ने होइन। ऊ यति फ्ल्याट भएर गयो ऊ चाहिँ मान्छे चाहिँ नि आजदेखि तपाईँ मेरो गुरु हो। ल साँच्चै कुराले अहिलेसम्म मैले त्यो मान्छेको नाम के भनौँ, अहिले त्यो मान्छे जेलमा छ। अहिले चाहिँ भ्रष्टाचारको मुद्दामा एडमिट गरेर परेको छ। अहिले भ्रष्टाचारको भित्रमै मुद्दा खेलिरहेको मान्छे हो। त्यही कारणले आफ्नो शत्रु नै भए पनि तपाईँले मार्छु भनेर तरबार लिएर आयो भने पनि उसलाई तपाईँ मनाउनु, उसलाई स्वागत गर्नुहोस्, तपाईँको आफ्नो मान्छे भएर जान्छ। जस्तो प्रसाद चतुर्दशीमा 5 अरेको बेलामा चाहिँ यो चाहिँ के छ माग्ने किसिमको चाहिँ यो चाहिँ के चन्दाल शरीरभरि चाहिँ के गुस्सै छ, यस्तो मान्छे आएर त्यो माग्ने आए। बेलुका आउँदाखेरि बेलुका आएको पाहुनालाई तिमीले स्वागत गर्नुपर्छ भने घरको मान्छेले राखेर राखेँ। उसलाई के अरे मिठो मिठो ल्याएर जे ल्याएर तिमी खुवाएँ। खुवाएपछि उसले यति खुसी भयो, ऊ मान्छे के छ, ऊ त्यो चन्दाल त होइन माग्ने भएर मेरो त्यो त्योहरूलाई यति जम्मै विश्वास, यति घरमा आएको पाहुनालाई यस्तो स्वागत गर्ने मान्छे त्यो यस्तो सम्पन्न हुन्छ। त्यही कारणले घरमा जो आयो त्यो जो अब पाहुनाको त्यो भगवान् हो। म त्यही भन्नु अस्ति श्रीमती भने देउता भनेको चारजना छ, चारजना देउता छ। एउटा आमा, आफ्नो जन्म दिने आमा, एउटा बाउ त्यसको साथ दिने, अर्को के अरे गुरु आफूलाई ज्ञान दिने, अर्को चाहिँ घरमा आएको पाहुना। यो चारजना बाहेक देउता अर्को पनि छैन। यो चारजनाको देउता घरमा आएको पाहुना जो आए पनि त्यसलाई स्वागत गर्नुहोस्, मान्नुहोस्। अहिलेको मान्छेहरू त्यो गर्दैन। घरमा आएको पाहुना चाहिँ कोही मान्छे यहाँ आएछ भने अरू तपाईँले चिया ल्याऊ भन्नु आउँछ। पहिलेको मान्छेले पहिले चिया ल्याउनु ल्याएर राखिदिन्छ। ए चिया ल्याऊ भने तपाईँले के भर्खर आएको, म भर्खर चिया खाएर आएको, नखानु चाहिँदैन, खुवाउनु पऱ्यो नि। हेर्नुहोस्, मैले सबै कुरा गरेको अहिलेको टेन्डेन्सी यति भएको छ। घरमा आएको पाहुनालाई चाहिँ खुवाउनु पर्छ भनेर चाहिँ नि पहिले चिया खुवाइदियो, चिया ल्याउँ भन्ने हुन्छ। चिया ल्याउँ भने अहिले भर्खर खाएको मैले भयो भन्ने, उसले खुवाउनु पनि परेन, ल ल हो कि ल बहिनी तिमीले आएर आएर यो आएको मान्छेले चाहिँ चिया ल्याएर अगाडि राखिदिनुहोस् न, उसले त चिया खाएर यसो आएको भए पनि अलिअलि भए पनि खाउँ भन्ने, अलिअलि भए पनि खाइदिन्छ, हो कि होइन? ल अब ल्याउने नल्याइकन चाहिँ चिया ल्याउँ भनेर सोध्न आएपछि चिया नल्याउनु भन्ने। अब यसै चाहिँ टेन्डेन्सी पहिलेको र अहिलेको कति कल्चर फरक फरक पऱ्यो। आएको पाहुनालाई त मजासँग खुवाइदिउँ त्यो मान्छे, त्यो म त्यही खुसी हुन्छ।
हजुर हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
ल के धन्यवाद, बरु के